क्यान्डल बनाउन सिकौँ है। जस्तो सुन्नुहोस्, ओके, मैले यहाँ रेकर्डिङ गर्दैछु। ओके, जस्तो यहाँ सुन्नुहोस् है त, क्यान्डल कसरी भन्छ। एउटा कुनै सामान स्टार्टिङमा आज 200 रुपियाँमा स्टार्ट भयो है। कतिमा स्टार्ट भयो प्राइस? 200मा स्टार्ट भयो भने यो प्राइस स्टार्टिङमा 200मा स्टार्ट, ओपनिङ 200मा स्टार्ट भयो होइन। अनि त्यसपछि यो प्राइस चाहिँ आज दिनभरि बढेर मानौ 210मा पुग्यो है। अनि लास्टमा यो दिनभरि तलमाथि गएर यो मानौ 180 भयो। अनि लास्टमा यो प्राइस चाहिँ तपाईँको यदि मानौ 190मा यदि यो क्लोज भयो भने कतिमा ओपन भएको थियो हेर्नु त, 200मा। अनि कतिमा क्लोज भयो?
200मा।
190मा क्लोज भयो नि। हो, यतिखेर यो हो हाम्रो क्यान्डल बन्यो।
190मा।
हाम्रो प्राइस बढ्यो कि घट्यो आज दिउँसोभरिमा?
घट्यो।
घट्यो। घटेपछि यो क्यान्डल बन्छ तपाईँको, कस्तो क्यान्डल बन्छ? यो भन्छ रेड क्यान्डल, ठिक छ?
यो रातो।
ठिक छ?
हजुर, ठिक छ।
ओके, अर्को क्यान्डल फेरि अब सुन्नुहोस्, अब फेरि भन्छु है अर्कोमा। ल, यस्तो पनि हुन सक्थ्यो है। हाम्रो प्राइस 300मा स्टार्ट भयो, ठिक छ। अनि यो दिनभरिमा, दिनभरि भनेको कति बजीदेखि कति बजीसम्म हो रे?
हजुर।
कति बजीसम्म हो यो काम हुने?
11देखि 3सम्म।
11देखि 3 बजेको दोकान हो यो, 11देखि 3।
11 3।
यो जब भन्दा पनि अर्कै खालको मार्केट, 11देखि 3को मार्केट हो। अनि यो 300बाट तपाईँको 330 भयो यहाँनिर मानौँ। अनि मानौँ यो फेरि सेयर मार्केट तल झर्छ, तल झरेर मानौँ यो 280 भयो अरे होइन। भनेको यो माथिपट्टि पुग्यो, यो ओपन यहाँ भयो होइन, यहाँ ओपन यहाँ भयो हाम्रो। अनि यो माथि चाहिँ तपाईँको यहाँसम्म पुग्यो। लास्टमा यो मानौँ 320मा क्लोज भयो। 320मा क्लोज भयो भनेपछि यसको मतलब के भयो त भन्दा 300मा ओपन भएर 320 पुग्यो होइन।
हजुर।
यो फेरि क्यान्डल बन्छ। यो कुन क्यान्डल बन्यो?
ग्रिन। ग्रिन भन्यो।
ग्रिन क्यान्डल बन्यो। ल, अब म तपाईँलाई यही चिज लाइभमा देखाउँछु है, लाइभमा पनि देखाउँछु यो चिज कसरी भएको थियो भन्ने कुरा। त्यसपछि हामी अरू थप कुरा पनि सिक्छौँ। यो चिज हामी हिजो पनि बताएको थियौँ। ल, अब एकचोटि हेरौँ है त। यो हाम्रो एउटा साइट छ, सेयर संसार भन्ने साइट छ, हेर्नुहोस् है। यसमा के हुन्छ भन्दा मार्केटमा गएर तपाईँले यहाँनिर यहाँ हेर्न मिल्छ, मार्केटमा गएर लाइभ ट्रेडिङ हेर्न पाइयो है।
हजुर।
लाइभ ट्रेडिङ हेरेपछि तपाईँले यहाँ हेर्नुहोस्, आज दिनभरि यो कारोबार भएको काम हो, ठिक छ। आज दिनभरि सबसे धेरै कारोबार केमा भएको थियो त भनेर हेर्नको लागि यो भल्युम देख्नु भएको छ।
हजुर।
यो भल्युममा हामीले क्लिक गऱ्यौँ भने यसले तपाईँलाई देखाउँछ, भल्युम देखाउँछ।
हजुर।
भल्युम हेर्नुहोस् है, 2,63,000, यहाँ देख्नुभएको छ सामान, 2,63,000 सामान छ नि, 2,63,000जनाले यो सामान किनेथे, जिएफएल भन्ने, ध्यान दिनुहोस् है, जिएफएल।
हजुर।
यो 801मा ओपन भएको चिज, 801मा हिजो क्लोज भएको चिज हाम्रो ओपन भएको थियो 801मै।
हजुर।
अनि यो आज कहाँ पुग्यो? अब यसको क्यान्डल बनाएर हेरौँ है त, यसको क्यान्डल बनाइदिउँ। यसको क्यान्डल कसरी बन्छ हेरौँ है त।
हुन्छ।
यसको हामी क्यान्डल बनाएर ट्राई गरौँ, अनि तपाईँ सबैलाई थाहा हुन्छ है। ल हेरौँ है त, म क्यान्डल बनाउँछु। अब कतिमा ओपन भएको थियो हेर्नु त, अरूहरू पनि सबैले भन्नुहोस् है, मिनाजीहरू पनि भन्नु सबैले।
800।
कतिमा ओपन भएको थियो?
810मा।
801मा होला ओपन, ओपन होइन, कतिमा ओपन भएको थियो?
801मा। हजुर, 801मा।
801मा, ठिक छ, 801मा ओपन भयो। 801मा ओपन भएपछि यो कहाँसम्म पुग्यो प्राइस? हाई कहाँ छ हेर्नु त?
880सम्म माथि गयो।
ए माथि हाई हेर्नुहोस् है, हाई 880सम्म पुग्यो।
800 सम्म गयो।
880 भनेपछि यो माथि गएर 880सम्म पुग्यो, ठिक छ।
हजुर।
त्यसपछि यो 775सम्म पुग्यो भनेको तल पनि पुग्दो रहेछ क्या, यो यस्तै तल पनि पुग्दो रहेछ भनेको मान्छेलाई अत्याउँदो पनि रहेछ क्या, सेयरले घट्छ कि बढ्छ कि गराउँदो रहेछ क्या।
तल झऱ्यो फेरि।
ल 775मा पुग्यो भनेपछि 775मा पनि त्यो प्राइस झरेको रहेछ भन्नु खोजेको है। लास्टमा क्लोज कतिमा भयो भनेर हेर्नलाई एलटिपी हेर्ने, एलटिपी कतिमा क्लोज भयो?
हजुर।
870.9.9 भने यहाँनिर ल 8 7 यहाँनिर क्लोज भयो है त।
879।
भने यो कतिमा क्लोज भयो?
हजुर।
879मा। भनेपछि यसमा ओपन भएर यसमा क्लोज भयो भनेपछि हाम्रो क्यान्डल त बन्यो।
नाइनमा।
कस्तो बन्यो? यस्तो बन्यो, यो ग्रिन बन्यो। अब यो ग्रिन बनेछ कि नै चेक गर्न पनि सकिन्छ। कसरी चेक गर्ने मैले अहिले भर्खर तपाईँलाई सिकाइसकेको छु होइन। हेर्नुहोस् है, अहिले यसरी हेरौँ। अब यसलाई यो ग्रिन बन्यो कि रेड बन्यो हेर्नको लागि फेरि हामी हेर्छौँ अर्को चार्टमा। यो नाम हेर्नुहोस् है, के नाम छ यसको? जेएफएल।
जेएफएल।
यहाँ जाने, नेप्से अल्फामा जाने। यहाँनिर मैले यदि जेएफएल टाइप गरेँ भने हेर्नुहोस् है त, कस्तो क्यान्डल बनेछ साइडमा हेर्नुहोस् है, ठ्याक्क आउँछ। मैले अघि बनाए जस्तै क्यान्डल बनेछ, देख्नुभयो?
हजुर।
भने यसरी क्यान्डल बन्दो रहेछ। ल, क्यान्डल बनाउन सबैजनालाई आयो अब? हर्षजी, विशालजी, मिनाजी, क्यान्डल बनाउन सबलाई आयो?
आयो। अनि यो एक दिनमा एउटा मात्रै बन्ने हो?
हरेक दिनको यो एक दिनको हो, आजको हो, यो हिजोको हो, यो त्योभन्दा पहिलाको हो, हरेक दिन यो ट्रान्जेक्सन यस्तै गरेर बनिरहेको हुन्छ। ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो?
एउटा मात्रै बन्ने हुन्छ दिनमा?
दिनमा एउटा बन्ने। अब दिनमा एउटा बने पनि हामीले दिनमा 5-5 घन्टाको, 5-5 मिनटको हेर्न पनि मिल्छ। हामीले एक एक दिनकै हेरेछौँ, एक एक दिनको है। यसमा चेन्जेस गर्न मिल्छ। यहाँ डाटाजहरूमा वान डेलाई मैले यदि मानौ 5-5 मिनटको हेर्न मन लाग्यो भने 5-5 मिनटको क्यान्डल पनि देखाउन सक्छ यसले। तर हामीले एक एक दिनकै हेर्छौँ प्रायः एनालाइज गर्दा है।
दिनको हेर्दा ठिक हुन्छ।
दिनको हेर्दा ठिक हुन्छ है। बाँकी त्यो बन्न चाहिँ बन्छ। हामीले अब एनालाइसिस गर्दै जाँदा अब टेक्निकहरू सिक्दै जान्छौँ, त्यसै गर्छौँ। अब आएको कुरा म नेक्स्ट कुरा सिकाउँदैछु तपाईँलाई, कसरी किन्ने कसरी बेच्ने। अब यहाँ ध्यान दिनुहोस् है त, यसको रुल्स के हो, कसरी खेल्नुपर्छ। जस्तो मानौँ यो जेएफएलकै कुरा हेरौँ नि त, जेएफएलकै कुरा गरेको भए मैले जहाँ तपाईँले भन्नुहोस् जहाँ किन्ने भने पनि प्रफिट
कतिखेर इन्ट्री गर्ने भन्ने भन्नु न सर।
हँ?
कतिखेर इन्ट्री गर्दा ठिक हुन्छ भनेर त्यो भन्नु न।
ए त्यो त भन्दैछु भन्दैछु। ल, कतिखेर इन्ट्री गर्ने हिजो अलिअलि सिकाएको थिएँ नि सन्दीपजी, हिजो हुनुहुन्थ्यो कि नै? हुनुहुन्थ्यो होइन?
हजुर।
ल म सिकाउँछु ल, आज सिकाउँछु। मैले अस्ति तपाईँलाई जोशी इन्टर गर्नु भनेर भनेको थिएँ, याद छ? जोशी कतिमा इन्टर गर्नु भनेको थिएँ, याद छ? प्राइस 400?
नाइ, छैन प्राइस त।
ल ठिक छ, आज जेएफएलकै टाइप गरौँ ल, आजलाई जेएफएललाई टाइप गरौँ ल। आज जेएफएल यहाँसम्म पुग्यो हो। तपाईँलाई याद छ मैले हिजो एउटा सेयर भनेको थिएँ नि भोलि घट्छ भनेर, कुन थियो याद छ? यो थियो, सम्झिनु भएको छ? यसको बारेमा बताएको थिएँ हिजो केही? हिजो यसको बारेमा भनेको थिएँ, भनेन तपाईँ? ए अर्को ग्रुपमा भने मैले हिजै अनुमान लगाएको थिएँ।
त्यही त भन्नुभएको थियो, कुन याद भएन।
ल हिजो केबिएसएच नकिन्नु भनेर मैले ए अर्को ग्रुपमा भन्थेँ सायद, केबिएसएच नकिन्नु भनेर भनेको थिएँ किनभने यो घट्छ भन्थ्यो, नभन्थ्यो स्वाट्ट घटेर आज यहाँ पुगेको थियो। किन घट्यो यो?
हजुर।
What is the logic? Logic चाहियो नि त होइन? ल अब म तपाईँलाई लजिक सिकाउँछु है त। आज मैले कुन सेयर किन्ने, अब सुन्नुहोस्, यो जुन लाइन देख्नु भएको छ,
हजुर,
यो लाइनको अर्थ के हो? यो सामान सस्तोमा पाइरहेको छ कि महँगोमा भनेर बताउँछ, ठिक छ? ध्यान दिनुहोस् है एकदम, अब एकदम ध्यान दिनुहोस् ल। देख्नुभयो? कहिले कहिले किन्नु पर्थ्यो सामानहरू? यहाँ किन्न ठिक हुन्थ्यो कि नै? हुन्थ्यो?
हजुर, ठिक थियो।
यहाँनिर किन्नु पर्ने थियो। यो भनेको कति प्राइस छ यहाँनिर हेर्नु त?
हजुर।
यहाँनिर कति प्राइस थियो?
त्यहाँनिर
1747 रुपियाँ।
47।
यदि मैले 1747मा कुनै सामान किनेको भए, ल म तपाईँलाई एक्सेलमा सिकाउँदैछु, म तपाईँलाई पहिला पनि यो कुरा बताएको छु, त्यही पनि फेरि आज बताउँछु। यदि मैले 1787मा कुनै सेयर किनेको भए त्यसलाई कति रुपियाँ पर्थ्यो हेरौँ है त। म यहाँ गर्दैछु तपाईँको क्वान्टिटी अनि रेट एमाउन्ट। मैले एउटा फर्मेट पठाइदिएको छु तपाईँलाई, याद छ होइन? हेर्नु भएको छ? अनि यसलाई के गर्ने लास्टमा हामीले एसपी गर्ने, एसपी गर्ने, लास्टमा के गर्ने? प्रफिट निकाल्ने होइन?
प्रफिट।
ल यदि मैले, एकदम ध्यान दिनुहोस् है तपाईँले, यदि मैले यो 1700मा यहाँनिर के यहीँनिर किन्ने भनेर कसरी थाहा हुन्थ्यो भन्ने कुरा होइन तपाईँलाई, ठिक छ? अब ध्यान दिनुहोस्, एउटा कुरा चाहिँ यो क्यान्डल राम्रो बनाएछ, ग्रिन बनाएछ, त्यो एउटा पोजिटिभ पक्ष हो, राम्रो क्यान्डल हो है। हिजो मैले भन्थेँ राम्रो क्यान्डल, यो 8%ले बढेको क्यान्डल थियो, ठिक। अर्को कुरा यो सामान मैले सस्तोमा पाएको छु, सस्तोमा, यसले सस्तो र महँगो बताउँछ के, बुझ्नुभयो?
त्योभन्दा तल पनि त जान सक्थ्यो नि, होइन र?
त्यो त प्रिडिक्सन त पोसिबिलिटी जे पनि हुनसक्छ, तर हामीले गरेको प्रिडिक्सन अलमोस्ट 70% राइट हुनु पऱ्यो के तपाईँले।
हजुर।
त्यही भएर यो ट्रेडिङ हामीले
अनि यसमा एउटा सपोर्ट
हजुर।
अनि यसमा एउटा सपोर्ट र रेजिस्टेन्स भन्ने कस्तो सिस्टम हो यो?
त्यो त तपाईँले युट्युबमा हेरेकोमा सपोर्ट रेजिस्टेन्स यो सबै युट्युबमा सुनेको कुराहरू त छँदैछ, त्यो त आउला बिस्तारै होइन। तर हामी त्यताको एङ्गलबाट तपाईँले यहाँ जे कुरा बताउँछु त्यो चाहिँ तपाईँले युट्युबमा कतै पनि भेटाउने टाइपको हुँदैन।
हजुर।
यति चाहिँ ढुक्क हामी यहाँ ठ्याक्क तपाईँलाई ट्रेड गर्न सिकाउँदैछौँ।
त्यही त मैले यस्तो टाइपमा भेटाएको थिएन कि।
तपाईँलाई मैले जुन टाइपले भन्दैछु त्यो तपाईँ युट्युबभरिमा भेटाउनुहुन्न, त्यो कन्फर्म 100% छु म।
यो अलि यो अलि सजिलो सजिलो लाग्यो मलाई नि।
होइन, किन हामी के सिक्ने हो, इजी तरिकाले सिक्ने। बाँकी युट्युबमा त तपाईँले हजारौँवटा भिडियो भेटाउनुहुन्छ, त्यो सिक्ने त आफ्नो ठाउँमा छ, नलेज सबैतिर लिनुहोस्। तपाईँलाई मैले टेक्निक के सिकाउने हो, when you will buy, when you will sell, technique मात्र सिकाउने हो, यो किन्नु भनेर सिकाउने होइन मैले, ठिक छ।
हजुर। हजुर।
र पहिला तपाईँहरूले कम्तीमा पनि 3-4 महिनासम्म एक्सलमै गरेर हेर्ने हो कि तपाईँले भनेको काम लाग्यो कि लागेन।
हजुर।
3-4 महिना भनेको छु मैले, 2 हप्ता भनेको छैन है। अनि जब कन्फर्म हुन्छ नि अनि बल्ल पैसा हालेर ट्रेड गर्ने हो, ठिक छ, ठिक छ, ओके।
हजुर।
त्यही भएर अस्ति मैले जोशी किन्न लगाएको थिएँ, तपाईँलाई याद छ नि?
ठिक छ, ठिक छ।
जोशी कतिमा किनेको थियौँ भन्नु त, याद छ? जोशी 414मा किन्न लगाएको थिएँ मैले, हो कि होइन?
414।
अनि आज जोशी कति पुगेछ?
हो।
आज जोशी कति पुगेछ? जोशी हेरौँ त, आज जोशी कति पुगेछ हेरौँ है त।
आज बढ्यो हौ।
मैले 414मा अस्ति किन्ने भनेको तपाईँहरूलाई, हेर्नुहोस्, तर मैले किन्न भनेको, तर फेरि साँच्चीको होइन, फेरि पेपरमा भनेको। ल, आज जोशी कति पुगेछ हेरौँ है त। ओके, यहाँ छ जोशीको प्राइस, यही हो, 447 पुगेछ है।
48।
कति दिन भयो आज? तेस्रो दिन हो चौथो दिन हो?
अलिकति बढ्यो।
तेस्रो चौथो कति दिन हो?
तेस्रो दिन।
सेयर कहिले आउँछ आज किन्यो भने?
4-5 दिनपछि।
सायद आज 3 दिन हो, भोलि आउनु पर्ने हो यो सेयर हातमा होइन?
हजुर।
अब भोलि मानौ इनकेस 430 भएको भए पनि, ल भोलि 430 भएको भए पनि मैले बेचिदिन्थेँ नि त होइन? 430 भए कतिमा बेच्थेँ?
हजुर।
अब 100 430 मैले कतिमा बेच्थेँ?
430।
इन्टु यो
43।
हजार, ल मानौ 43,000मा बेचेको भए के हुन्थ्यो त मलाई? तपाईँले तिरेको पैसा त उठिसक्थ्यो, तपाईँले तिरेको यहाँ ट्रेनिङ गर्दा तिरेको पैसा त उठिहाल्थ्यो तुरुन्तै होइन?
पुरो फिर्तै हुन्थ्यो। हजुर।
तर मैले केमा भनेको थिएँ, यो केमा किन्ने भन्थेँ, साँच्चीको कि पेपरमा?
हो। पेपरमा।
पेपरमा किन्दा त ल यति आयो भनेर अलिकति कन्फिडेन्स त आउँथ्यो नि त होइन?
आउँछ।
ठिक छ, ल अब यहाँ ध्यान दिनुहोस्।
हो।
अब मानौ मैले यहाँनिर हो हिसाब किताब त्यसै क्यालकुलेसन गर्नु पऱ्यो।
त्यही अनुसार क्यालकुलेट
अब मानौ कहिलेकाहीँ यस्तो पनि हुनसक्छ है, जस्तो यहाँ सुन्नुहोस्, अब मैले मानौ यहाँनिर किन्न भयो, यहाँनिर तपाईँलाई लाग्यो कि किनौँ जस्तो लाग्यो होइन, लो देखिएछ नि त। अब यसमा जोस यहाँ कति थियो, यहाँनिर प्राइस चेक गरौँ न एकचोटि फेरि, यहाँ कति थियो प्राइस हेरौँ है, यहाँनिर ल 320 थियो एउटा इक्जाम्पल, ठिक छ, कति थियो?
हजुर। 320।
320। अब यसमा के गरिन्थ्यो होला?
320।
अब यसलाई माथिको चाहिँ अब यो त प्रफिट हुने नै ल देखिसकेको छ। अब मानौ मैले 320मा किने भए के हुन्थ्यो? 32,000 खर्च हुन्थ्यो होइन, ठिक छ। अब यो सामान मेरो हातमा कहिले आउँथ्यो ल हेर्नुहोस् है, मैले कहाँ किन्ने भने भर्खरै भन्दाखेरि कहाँ थियो?
हजुर।
यहाँ होइन, यहाँ किन किन्न भनेको थिएँ यहाँ मैले खास किन?
320मा। माथि आयो। तल लाइनमा टच भएछ नि त।
प्राइस बढेको।
एकदम मतलब यो तलले पनि लौ लौ लो देखाइरहेको थियो, सस्तो देखाइरहेको थियो होइन, ठिक छ।
अलि तल गयो।
अनि यो पनि लौले हेर्दाखेरि ल अब घटेछ बढ्छ कि भन्ने मेरो अनुमान थियो कि नै। अब यो चिज बेच्नको लागि मलाई कहिलेसम्म कुर्नुपर्छ?
हजुर।
1 दिन, 2 दिन, 3 दिन कुर्न पर्थ्यो होइन। अनि यो दिन आउँथ्यो मेरो हातमा, यो दिन भनेको कति पैसा?
हजुर।
327। एकदम ध्यान दिनुहोस् है यसलाई। 327 भनेपछि, 327 भनेपछि मेरो कस्ट प्राइस त आयो जस्तो त देखेन, देख्छ त?
आएन नै।
आएन। अब नआएपछि त के गर्ने त?
आएन।
सोल हान्ने त?
झन् डाउन भयो।
सोल हान्ने त?
होल्ड गर्ने।
भने जस्तो त हुँदै हुन्न नि, भने जस्तो हुने भए त फेरि यहाँ त सबैले यहाँ जति पनि कमाउँथ्यो नि होइन।
होल्ड गर्ने।
तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सुन्नुहोस् मेरो कुरा, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि इफ यहाँ ध्यान दिनु है, 320को सामान 340 रुपियाँ हुन्छ भने पनि 340 हुन्छ नि, 20 रुपियाँ त प्रफिट आयो नि होइन।
20 रुपियाँ प्रफिट भनेको कति हो? यहाँ भनौँ 34,000 आयो भने पनि तपाईँको प्रफिट कति आएको हो त? यदि आयो भने भनिरहेको छु, आएन भने त के गर्ने त, मतलबै भएन। सरी,
2000।
इक्वल्स टु यो माइनस यो हुन त 2000 डाइरेक्ट आउँ, ए 3200 भयो, सरी सरी, त्यही भएर त्यस्तो आयो।
यहाँ 3200 भयो यता।
ल ठिक छ, 32,000 भनौँ है। 2000 प्रफिट आयो, फेरि त्यति आयो।
हजुर।
अब तपाईँलाई लाग्ला सर 2000 मात्र प्रफिट आयो भने नसोच्नुहोस्। 2000 भनेको के हो भन्दा 32,000को 2000 भनेको it is 6.25% हो, 6.25%, 6%।
हजुर।
त्यस्तै पऱ्यो भने तपाईँले एक हप्तामा 7 दिनमा 6% पाएको, 7 दिनमा। यदि तपाईँले यो 7 दिनमा नपाए पनि, 7 दिनमा नपाएर मानौ एक महिनामै पाए पनि यो थोरै हो त ब्याज, होइन नि त? ब्याङ्कले दिने रेटभन्दा त धेरै आयो नि त, होइन र?
होइन, सुरुको सुरु सुरुमा सुरु सुरुको लागि त धेरै।
2 मन्थै लाग्यो भने पनि के हो त? 2 मन्थकोमा पाए पनि त ठिकै हो नि यति त। त्यही हो, हामी फेरि लोभ गऱ्यो भने फस्न सक्छ।
सुरु गर्नको लागि त ठिकै हो।
अब म तपाईँलाई त्यो देखाउँछु कसरी लोभ गर्दा फस्छ, म बताउँदैछु तपाईँलाई एकछिनमा, हेर्नुहोस् है। ल अब हामी जाउँ अस्तिमा। अब तपाईँले पेपर ट्रेडिङ भनेको यो पास्ट डाटा हेर्ने होइन, आज किनेर त्यसको 4 दिनपछि एनालाइज गर्नु पऱ्यो क्या, बुझ्नुभयो नि कुरा? एनालाइसिस 4 दिनपछि पनि गर्नु, जस्तो एउटा मात्रै इन्डिकेटर हुन्न, अरू पनि विभिन्न इन्डिकेटर हेर्ने, यतिले मात्रै हेर्ने होइन।
हजुर।
यो त तपाईँलाई स्टार्टिङ आजको डेमा मैले सिकाउनु लागेको है। अरू सरहरू म्यामहरू को को हुन्छ, बुझ्नु भएको छ कुराहरू?
हजुर।
हर्षजी कम्युनिकेट गर्नुपर्छ है,
हजुर सर।
कम्युनिकेट चाहिँ अब मानौ ल, मैले कतिमा किनेको थिएँ? 320मा यहाँनिर किनेको थिएँ। कहाँ गयो भन्दा यहाँ होइन, कहाँ गयो प्राइस, किनेको प्राइस हेरौँ है त।
अझै माथि 320मा।
अब प्राइस त याद छ नि कतिमा किनेको थिएँ सामान, यहाँनिर किनेको होइन, कहाँ गयो 300, कुन प्राइस हो?
तीन सय बिसमा।
कहाँनिर यहाँ हो, यहाँ होइन, होइन यहाँ होइन,
त्यही। माथिको माथिको।
यो हो कि होइन?
त्यो।
ल अब यो आउँदासम्म प्राइस भयो 328।
हजुर।
अब 328मा बेचे पनि खासै फरक पर्थेन, आउँथ्यो केही न केही। कति आउँथ्यो भने 328मा बेचे भए 320 र 328को ग्याप भनेको 8 रुपियाँ भइहाल्यो होइन?
हजुर, हजुर।
8 रुपियाँमा 3 रुपियाँ ट्याक्स काटे पनि 500 रुपियाँ चाहिँ आउँथ्यो कि
हजुर। अँ,
यदि लोभ नगरेको भए। तर हामीले सोच्यो हे 500 रुपियाँलाई पनि के उस गर्ने भनेर सोचियो। अब के हुन्छ सुन्नुहोस् है त्यहाँदेखि, अब के हुन्छ सोचियो नि त, सोचे नसोचे त 500 त आइसकेको, नआएको होइन, 500 पनि राम्रो पैसा हो।
हजुर।
कुनै ब्याङ्कमा 32,000 राखेर 4 दिनपछि 500 कुनै हालतमा आउँदैन होइन। अब समस्या के भयो,
यो सुन्नु चाहिँ ठिक छ।
यो गर्दा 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 होल्ड गर्दा गर्दा यहाँ आयो। ल ल यहाँ आइपुग्यो। यहाँनिर कति हो यो पैसा, कति आयो त?
डाउन भयो। 290।
290। ल अब के गर्ने, अब 290मा आएपछि त अब तेरिका बर्बाद भयो भनेर के गर्ने त?
दुई सय नब्बे।
अब 290मा यहाँसम्म के गर्ने?
बेच्ने।
290 हो ल, 290 बेच्ने कि के गर्ने? अब
होल्ड गर्ने अझै।
फेरि।
सबैलाई लाग्छ बेचौँ भन्ने लाग्छ होइन,
लाग्छ त।
तर होइन, गलत, एकदम गलत। तपाईँको काम हो फेरि तपाईँले 100 किता 290मा किन्ने, फेरिदेखि बेच्ने होइन। हेर्नुहोस् है, अब यहाँ अब एकदम बेच्ने चाहिँ होइन है।
ए किन्ने, सही हो। अँ,
अब यहाँ 29,000 आयो, ठिक छ, यहाँसम्म ठिक छ। अब यहाँ भने जस्तो भएकै छैन, यो त बच्यो, पैसा फसिसक्यो।
हजुर।
कति पैसा फस्यो हाम्रो पैसा? 61,000 चाहियो नि, 61,000।
32,000।
अब आयो कुरा,
हजुर।
अब यहाँनिर किनेको होइन, अब 1 2 3 4 यहाँसम्म आउँदा त यो 270 भइसक्यो। अब एकछिन सोचौँ न, बसौँ न एकछिन सोचौँ, अब बेच्न पाएन। यो मानव यस्तो यस्तो गरेर मानव यहाँ आइपुग्यो ट्याक्लाके, कतिमा आइपुग्यो प्राइस?
हजुर।
315 आयो,
288।
315 मानव मोटामोटी 315मा आएपछि त के गर्ने त?
315।
अब यो वाला सामान, यो वाला बेचिदिने, यो वाला बेच्ने, यो वाला बेचेपछि कतिमा बेचियो?
हो त। तलको बेच्ने।
बिक्यो,
315।
अनि प्रफिट आयो कि आएन?
आयो।
प्रफिट त आयो। यो त हाम्रो छँदैछ, माथिको त हाम्रो छँदैछ नि अहिले होइन। भनेपछि अहिले पालि के भयो त?
हो।
अहिले पालि भने जस्तो भएन, किनभने मैले के सोचेको थिएँ, यहाँबाट यस्तो माथि जाला भन्ने सोचेको थिएँ नि त होइन। मेरो सोचाइ के थियो, यहाँबाट त अब माथि जान्छ भन्ने म सबैले सोच्ने त माथि जान्छ भनेर त किन्ने हो नि, कसले तल जान्छ भने त किन्दैन कसैले पनि होइन।
मैले के सोचेको थियो, यहाँबाट यो यसरी जाला भन्ने सोचेको थिएँ मैले, तर गयो त?
पोजिटिभै हो।
गएन। के भयो त सिचुएसन?
गएन।
सिचुएसन के भयो त? सिचुएसन भइदियो यो यसरी डाउन भइदियो होइन, डाउन भयो होइन।
अझै डाउन भयो।
डाउन भएपछि मैले यहाँ फेरि किनेँ 4-5 दिनपछि, अनि यहाँनिर मैले सोल्ड गरेँ, ठिक छ। अब के गर्ने फेरि त्यसपछि? अब फेरि चेक गरौँ है त के हुन्छ है त। अब हेर्नुहोस्, अब यो यहाँसम्म पुग्यो, ठिक छ, यहाँसम्म ठिकै छ। यहाँ आयो, यहाँ आयो, यहाँ आयो। यो भने कति पैसा? 300 रुपियाँ होइन। कति पैसामा आयो?
300।
300मा। अब यहाँ 320को 300 भनेको पनि किन्न त मिल्थ्यो नि त, चाहेको भए मिल्थेन?
300मा।
आखिर यो पैसा त हाम्रो फिर्ता आइसकेको छ खोल्टीमा भने हामीले 300 पनि ठिक।
मिल्थ्यो।
अब कहिले किन्ने भन्दाखेरि कम्तीमा पनि हामीले किनेको प्राइसभन्दा यदि 5%ले माइनस भयो भने के, 5% माइनस भयो भने किन्न मिल्छ कि। अब त्यो डिसाइड गर्ने, म 5%मा किन्छु कि 6% घट्दा किन्छु कि 10% घट्दा किन्छु कि, त्यो आफै डिसाइड गर्ने हो, ठिक छ।
कम्तीमा पनि। कम्तीमा 5% हुनु पर्यो।
सही छ। कम्तीमा 5% हो, धेरै फेरि छिटो किन्न पनि हुन्न, पैसा धेरै चाहियो नि त होइन। छिटो किन्न त पैसा पनि त्यही अनुसार चाहिन्छ नि।
चाहियो।
पेपरमा गर्छु भन्दैमा हावातालमा गर्नु भएन। पेपरमा गएर पनि सोच्नु पऱ्यो कि म 8 लाख रुपियाँ लिएर गर्दैछु काम, 8 लाख रुपियाँलाई म बचाएर भ्याउँछु भन्नु पऱ्यो। त्यो सबै फत्तै एकैचोटि किन्न भएन कि, जस्तो सय सय होइन म 1000 किता किन्छु भन्ने होइन कि, स्लोली स्लोली हामीले यसलाई काम गर्नुपर्छ, ठिक छ। ल ल, त्यही पनि हामीले 300मा किनेन, ए छोड्नु अझै घटे किन्छु भन्ने आउँछ नि त मनमा त।
हजुर हजुर।
अघि त्यत्रोमा किनेको थिएँ, अब कहाँ के 300 किन्छु भन्ने हुन्छ नि त मान्छेलाई।
अँ,
अब ए 290 पुगे किन्छु फेरि भन्ने त हुन्छ नि त। तर के भइदियो त?
उम्,
अब यहाँ हेर्नुहोस्, अब टाइम कति बेर भइसक्यो, टाइम पनि हेर्न मिल्छ हामीले है। टाइम कति बेर भइसक्यो हेर्नु त टाइम।
उम्।
अब कहाँ किनेको थियो हामीले यहाँनिर? अनि कहाँनिर हो? यहाँ हो, कुनमा किनेको थियो मेरो?
अलि अलि यताकोमा।
अलि यता होइन,
320को यहाँ माथि सेकेन्ड सेकेन्ड हाईबाट फर्स्ट डाउनमा।
एकछिन है। हाम्रो यतातिर किनेको थियौँ होइन, एकछिन है, यहाँ एरो
होइन, फर्स्ट हाईको फर्स्ट डाउनमा।
यो आइरहेको छ।
त्यहाँनिर।
ल ठिक छ, हामीले लगभग
अलि वर, अझै वर।
यहाँ होइन, यहाँ हो क्या 300 कता गयो?
अलि वर।
ल ठिक छ, जता किन्यो भने ए यहाँ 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 ठिक छ, ठिक छ।
अझै वराकोमा। त्यहाँ हो।
यहाँ ट्रेन लाइन बनाउनु पनि यहाँ उस भयो क्या अघि नै।
हजुर।
मैले माउस निकालेर अर्को ठाउँमा गर्छु।
त्यस्तै लाइन खिच्न आएन क्या मलाई फेरि।
ए यस्तो हो, ट्रेन लाइनमा जाने अनि यहाँनिर तपाईँले माउसबाट पनि क्लिक गर्न मिल्छ।
हजुर।
यहाँ माउसबाट तपाईँको ठ्याक्क क्लिक गरेर तान्ने हो, जस्तो यहाँदेखि यसरी क्लिक गरेर तानेपछि आउँछ कि है, अनि छोडेपछि यहाँ ठ्याक्क बन्छ है।
त्यो
अब यहाँदेखि ए ठिक छ, सिकिन्छ, म सिकाउँछु बिस्तारै बिस्तारै।
अरू आयो यो गियर लाइन बनाउन।
अब बल्ल अहिले स्टार्टिङ भइरहेको छ नि, त्यही भएर हो है।
हजुर।
अब यहाँ हेर्नुहोस्, अब ट्रेन लाइन भनेको तपाईँको यहाँबाट खिचेर कहाँसम्म पुग्यो हामी?
हजुर।
ल यहाँसम्म पुग्यो नि होइन।
पुग्यो।
अब यहाँनिर बेच्न त मिल्थ्यो नि, मिल्थेन?
मिल्थ्यो।
अब यति गर्नलाई हामीलाई के बुझ्नु पऱ्यो यहाँ हेर, यति यो यहाँदेखि यहाँ आउन कति दिन लाग्यो, अब ध्यान दिनुहोस् है।
थोरै।
अब it takes कति दिन भनेर हामीले यहाँ चाहिँ हेर्न मिल्छ है। यो सेटिङमा गएर हामीले यसमा तपाईँको धेरै कुराहरू यहाँ एक्सटेन्ड लाइनमा यहाँ प्राइस लेन होइन, change in pipes, date and time गऱ्यौँ भने हाम्रो यहाँ कति दिन लाग्यो भनेर हेर्न मिल्छ टेक्निक सिक्नलाई। यहाँदेखि यहाँ आउनलाई यसलाई 77 डेज लाग्यो। कति महिना हो 77 डेज भनेको? लगभग 3 महिना त लाग्यो होइन।
होला। दुई महिना।
अब 3 महिनासम्म हाम्रो पैसा होल्ड भएको थियो, तर लास्टमा यो कति पुगेको थियो? यहाँ 346 त पुगेको थियो नि त,
तिन।
346 त पुगेको थियो।
346।
अब यहाँनिर हाम्रो काम के हो, 346 भए पनि त बेच्न त मिल्यो नि त। कति आयो त प्रफिट?
मिल्यो।
प्रफिट कति आयो? 2600 आयो। आखिरी यो प्रफिट त भयो नि त आखिर यसमा त, तर भने जस्तो भएन।
2600।
2600 पनि राम्रो प्रफिट हो।
भयो।
2600 किन राम्रो प्रफिट भनेको मतलब 2600 भनेको त तपाईँको 32,000 रुपियाँमा 2600 आउनु भनेको त तपाईँको 8.125% हो।
हो।
3 महिनामा आयो ल माने, 3 महिनामा, 3 महिनामा 8.125 आउनु भनेको त एक वर्षमा त 32% आएको हो मोटामोटी।
हजुर।
अनि 32% रिटर्न आउनु त राम्रो चिज हो नि त होइन?
हो। हजुर।
अब फेरि यो गर्न हुँदैन फेरि है, के गर्न हुँदैन भन्दाखेरि ए यो नबेचे भए हुन्थ्यो नि, यत्रो माथि पुग्दो रहेछ, 480 पनि त पुगेको थियो नि होइन? अब त्यो कसलाई थाहा थियो र त्यहाँ पुग्छ होइन?
हजुर।
सब यहाँनिर पुग्छ भन्ने थाहा भएको भए त जसले पनि के गर्थ्यो, होल्ड गर्थ्यो नि।
होल्ड गर्थ्यो।
अनि त्यो त सबैलाई थाहा हुने भए त एक्लै तपाईँले मात्र कमाउने होइन, सबले कमाउनु पऱ्यो नि त होइन?
होल्ड गर्थ्यो।
भनेपछि टाइमिङ पत्ता लगाउनु पऱ्यो, कहाँ किन्दा ठिक हुन्छ होइन? अब मानौ, यदि मानौ म अझै अलिकति अझै एक महिना कुरेको भए 480 पुग्थ्यो।
हजुर।
480 भनेको यहाँ हेर्नु कति हुन्छ, 480 भनेको कति पैसा आउँथ्यो?
पुग्थ्यो।
16,000। कुन ब्याङ्कले दिन्छ 32,000को 16,000? भनेपछि त्यो फरक पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भयो? पेपर ट्रेडिङ कसरी गर्ने बुझ्नुभयो? लाइन बनाउने तरिका म सिकाइदिन्छु। लाइन बनाउने तरिका यहाँ जानु पर्यो, सरी यसमा जानु पर्यो। होराइजेन्टल लाइनमा क्लिक गरेपछि हाम्रो होराइजेन्टल लाइन पनि बन्छ।
हजुर।
अनि तपाईँलाई यहाँनिर ठ्याक्क छोडिदिएपछि ठ्याक्कै यसले क्लिक गर्छ।
हजुर।
अब हामीले यो हेर्ने होइन के, तपाईँले युट्युबमा त देख्नुहुन्छ नि, यसरी जान्छ, यसरी जान्छ, यताबाट जान्छ नि घट्छ, याद छ नि? युट्युबमा त पनि त्यस्तै त हेर्नुभएको छ नि।
हजुर।
पास्ट डाटा कसलाई थाहा हुन्छ र त्यहाँ भोलि गएर करेन्ट डाटामा हेर्नु परेन। ओके ल हेर्नु, तपाईँले हेर्नुभएको छ यस्तो वाला। मैले पनि भिडियो, मैले पनि फोटोहरू पठाइदिन्छु, नपठाउने होइन, तर त्यो वाला त हुँदैन त्यसरी। त्यो अब तपाईँले यस्तो देख्नु भएको छ क्या, म देखाउँछु है भर्खरै, तपाईँलाई थाहा छ ल, एकछिन है।
हजुर।
म देखाइदिन्छु तपाईँलाई। ल हेर्नुहोस् है, के थुत्यो कि। ल यसमै बताइदिन्छु म ट्रेनमै, यहाँ मेरो पेनले लेख्दै लेख्दै। ल अब हेर्नुहोस् है, तपाईँले यो उसमा हेर्दाखेरि कसरी बुझ्नुहुन्छ भन्दाखेरि अर्को हेरौँ, अर्को सेयर हेरौँ एकचोटि। यसलाई मैले फेरि यसलाई क्यान्सल गर्छु। यसलाई हामीले यहाँ डिलिट गर्न मिल्छ यसरी है, यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ डिलिट गर्न मिल्छ हामीले बनाएको सबै चिजहरू है। क्लिक गर्दै डिलिट गर्न पनि मिल्छ, यसमा क्लिक गर्ने,
सिङ्गल सिङ्गल डिलिट गर्ने हो।
एकैचोटि सबै पनि डिलिट गर्न मिल्छ होइन। अहिले सिङ्गलै सिकाइदिएको तपाईँलाई मैले। अब हेर्नुहोस् है त, अब म अर्को सेयरलाई पनि हेर्छु यस्तै गरेर। सो अब यसरी हामीले पत्ता लगाउनु पर्ने हुन्छ कि पत्ता लगाउनु पर्यो कि कतिखेर यो राइज हुन्छ, कतिखेर फल हुन्छ। अब म तपाईँलाई सिकाउँछु केबिएसएस भन्ने हेर्नुहोस्, केबिएसएस हेर्नुहोस् त, यो यहाँबाट बढ्दा बढ्दा यस्तो घटेछ कि छैन? यो घट्छ भन्ने कुरा लगभग अनुमान थियो मलाई पहिलेदेखि। किन थियो भन्दाखेरि सुन्नुहोस्, यो बढ्दाखेरि साइडमा भल्युम भन्ने आउँछ, हेर्नु त, भल्युम साइडमा यहाँ भल्युम देख्नुहोस्, यहाँ भल्युम देख्नुहोस्, यहाँ आउँछ भल्युम है।
हजुर।
जहाँ जहाँ लान्छु त्यहाँ भल्युम आइरहेछ, आज भल्युम।
हजुर।
हस्।
हजुर।
ल यहाँनिर हुँदाखेरि यो किन्नुपर्ने बेला थियो त हिजो?
हजुर।
थिएन। किन?
हिजो थिएन।
किनभने यहाँ तल हेर्नु त, यो भल्युम पनि कम थियो, महँगो पनि भइसकेको थियो लगभग लगभग, ठिक छ कि नै?
भोल्युम कम छ।
हाई भइसक्यो।
हाई भइसक्यो। अस्ति मैले तपाईँलाई जोशी किन्ने भनेको थिएँ नि, याद छ? कुन टाइममा भन्थेँ ख्याल गर्नु अझ? मैले यहाँनिर हुँदा भनेको थिएँ कि
डाउन हुँदाखेरि।
400 यहाँनिर भनेको थिएँ मैले ट्याक्क किन्न, ख्याल गर्नु याद छ?
चार सय चौधमा।
भने 414 के को आधारमा भन्थेँ?
हजुर।
यसको आधारमा भन्थेँ। यो तल पनि त जान सक्थ्यो नि,
हजुर।
तल गए पनि केही फरक पर्दैन के। तपाईँले ल मानौ अब जहाँ किने पनि हुन्छ, ल यहाँ किने भए के हुन्थ्यो? ल यहाँ किने भए, यहाँ किने भए प्रफिट हुँदै हुन्न होइन कि, हुन्छ, तर चुप्प लाएर बसेर हुँदैन। त्यसमा मुभ गरेर जस्तो यहाँनिर किन्ने अरे, यहाँनिर किन्दा त मैले के सोचेर किन्छु र?
कम हुन्छ।
घटेकै छ बढ्छ भनेर किन्छु कि किन्दिनँ? यहाँ कतिमा किने ल, कति छ प्राइस? 346मा किने ल। मैले 346मा किने भए मैले 346मा किनेँ।
45।
अब यहाँ इक्वल्स टु फर्मुला लगाइदिउँ, सहिलो हुन्छ, घरिघरि गर्न पर्दैन क्या। ल यतिमा किनेँ, यतिमा किनेपछि अब गर्ने क्या त? मैले तपाईँलाई भनिहालेँ, यस्तो तपाईँले युट्युबमा देख्नु भएको छैन जस्तो है, यस्तो भिडियो सिकाएको छ र है। मैले जे भनेको छु यो चाहिँ तपाईँले भेट्नुहुन्न है युट्युबमा कतै पनि, यो मैले बताएको चाहिँ तपाईँले भेट्नुहुन्न युट्युबमा अहिलेसम्म तपाईँले यो कतै पनि छैन।
छैन। अहिलेसम्म पाएको छैन मैले।
मैले तपाईँले ठ्याक्क अस्ति जे गर्ने त्यही सिकाइदिइरहेको छु है।
नाइ।
है तपाईँहरू एकदम बेनिफिटेड हुन्छ यसबाट, तपाईँ ढुक्क बस्नुहोस्।
हजुर।
अब इक्वल्स टु, अब हाम्रो सेसन अब सिद्धिन लाग्छ आजलाई। अब तपाईँले पेड सेक्सन जोइन गर्न सक्नुहुन्छ, लिनु होला तपाईँलाई राम्रो।
हजुरको युट्युब च्यानल यहाँ सेयर गर्नु न।
युट्युब च्यानल मैले सेयर सम्बन्धी केही पनि हालेको छैन, अरू चिजहरू हालेको छु, सेयर सम्बन्धी मैले केही पनि हालेको छैन।
हजुर।
यो ज्ञान म ज्ञान त्यतिकै यो ज्ञान दिन्न त्यो युट्युबमा, यो दिएर अर्थ हुँदैन, लाइभमा रमाइलो हुन्छ होइन।
हो र।
त्यो भएर मैले यो यस्तो चिज केही पनि हालेको छैन मैले युट्युबमा है। ल ठिक छ, सुरु गरौँ। अब सुनौँ, कहाँनिर किनेको थिएँ मैले? यहाँनिर किनेको थिएँ 346मा।
हजुर।
अनि 346मा किनेपछि भने जस्तो भएन अरे ल, यहाँसम्म पुग्यो 345, 300 कति हो?
46मा।
46 भनेको 300 यहाँ पुग्यो अरे ल। यहाँ पुग्यो के गर्नु त अब? 290 पुग्दा 290 त कुर्ने नै होइन नि, 313मा किन्नुपर्छ कि पर्दैन? पर्थ्यो नि 313मा।
पर्छ।
ल 313मा फेरि मैले किनेँ 100 किता। अब सेसन खतम खतम हुन लाग्छ है, म भ्याइदिन्छु होला। अब यो किनेपछि कति पर्थ्यो त यहाँ? पैसा त फसिसक्यो नि होइन। अब फेरि के हुन्छ 313 पछि यहाँ पुग्यो ला 207, के गर्ने? 270 किन्ने कि नकिन्ने?
फेरि घट्यो।
यी सस्तो भएको छ त यहाँ, डराउन त पाइएन नि। 270मा किन्ने, 100मा 270 किन्ने। अब हाम्रो सेसन क्लोज क्लोज हुन लाग्छ है, क्लोज क्लोज हुँदैछ, फेरि हामी यसलाई कन्टिन्यू गर्न नभ्याए भने भोलि कन्टिन्यू गरौँला है।
पैसा भएसम्म किन्ने।
अब यहाँ किन अब के भइरहेछ अवस्था?
हुन्छ।